नमस्ते आदरणीय दर्शकहरू, माउन्टेन टेलिभिजनको कार्यक्रम बीज टकमा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकहरू, नेपालमा अहिले नैतिकता, इमान्दारी, पारदर्शिता र आत्मस्वाभिमानको अभाव देखिएको र देशमा भ्रष्टाचार बढेको अन्तर्राष्ट्रिय तथ्याङ्क केही अगाडि प्रकाशमा आएको बेलामा यसै हप्ता काठमाडौँमा आर्थिक सफलताका लागि जिम्मेवार व्यावसायिक अभ्यास भन्ने उद्घोषका साथ नेपाल जिम्मेवार व्यवसाय सम्मेलन 2014 को आयोजना गरियो। व्यवसाय क्षेत्रमा उत्तरदायित्व, इमान्दारी, प्रतिबद्धता लगायतका विषयहरूको प्रवर्धन र सम्वर्धन गर्ने उद्देश्यले झण्डै एक दशक अगाडि स्थापना भएको राष्ट्रिय व्यावसायिक पहल अभियानले आयोजना गरेको यो सम्मेलनमा सहभागी राष्ट्रिय र अन्तर्राष्ट्रिय विशेषज्ञहरू, उद्योगी, व्यवसायी, अर्थशास्त्रीहरूले स्वच्छ र इमान्दारपूर्ण गरिएको व्यवसाय नै दिगो हुने धारणाहरू राख्नु भएको थियो। आजको बीज टकमा यसै हप्ता सम्पन्न नेपाल जिम्मेवार व्यवसाय सम्मेलन, राष्ट्रिय व्यावसायिक पहल अभियान, व्यवसाय र अन्य क्षेत्रमा इमान्दारी प्रतिबद्धताका लागि सरकार र निजी क्षेत्रले खेल्नुपर्ने भूमिका लगायतका विषयमा कुराकानी गर्न आज हामीले स्टुडियोमा राष्ट्रिय व्यावसायिक पहल अभियानका सचिव, नैतिकवान व्यावसायिक अभियानका संयोजक उद्योगी व्यवसायी सरोज पाण्डेज्यूलाई आमन्त्रण गरेका छौं। पाण्डेज्यू, कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
अब तपाईहरूले जुन यो राष्ट्रिय व्यावसायिक पहल अभियान अगाडि बढाउनु भएको छ, यो व्यवसाय क्षेत्रलाई अलि स्वच्छ रूपमा अगाडि बढाउने भनेर कसरी अगाडि बढिरहेको छ यो तपाईहरूको पहल?
यसको एउटा लामो इतिहास छ। यो जस्तो यो एक दशक अगाडि नेपालमा जस्तो किसिमका द्वन्द्वका अवस्थाहरू सिर्जना भए र द्वन्द्वका अवस्थामा कुनै न कुनै पक्षले एउटा सकारात्मक भूमिका खेल्नुपर्छ भन्ने भावना निजी क्षेत्रका व्यवसायीहरूलाई प्रष्ट रूपमा थाहा भयो, किनभने द्वन्द्वको सबैभन्दा ठूलो मार उद्योग व्यवसायलाई नै पर्ने हो र उद्योग व्यवसायीहरूले यो ठानिकन 2002 मा एउटा राष्ट्रिय सम्मेलन यहाँ गरे, जसमा विदेशका अन्तर्राष्ट्रिय स्तरका ख्यातिप्राप्त वक्ताहरूले पनि आएर उहाँहरूले जानकारी दिएपछि एउटा सोझो हामीले कन्सेप्ट के तयार गर्यौं भने एउटा यस्तो पहल इस्ट्याब्लिस्ड हुनुपर्छ जसको उद्देश्य यो देशमा शान्ति स्थापनाको निम्ति काम गरोस् र यो देशमा शान्ति बहाल होस्, उद्योग व्यवसाय होस् भन्ने हो। तर देशमा जस्तो किसिमका राजनीतिक परिवर्तनहरू यथा छिटो छिटो परिवर्तन भए, त्यस हुनाले यो संस्थाले पनि आफ्नो क्लियर कट चारवटा एरियामा काम गर्ने भनेर आफूलाई उभ्याएको छ र यो साह्रै नै सफल तरिकाले अघिल्तिर बढेको पनि छ।
जस्तो अहिले अब यहाँहरूले भन्नुभयो जस्तै अब स्वच्छ रूपमा व्यवसाय अगाडि बढाउन राष्ट्रको अवस्था, राजनीतिक स्थिति, शान्ति सुरक्षाको स्थिति पनि भर पर्छ नि, हैन? अहिलेको नेपालको राजनीति एक किसिमले भन्ने भयो भने ट्रान्जिसन, अस्थिर, संविधान नबनेको अवस्था, यसले तपाईहरूको यो अभियानलाई स्वच्छ रूपमा अगाडि बढाउन एउटा अवरोध देखिन्छ कि के छ पाण्डेज्यू?
यसलाई यसरी नहेरौँ, यसलाई के हेरौँ भने नेपालको सम्पूर्ण राजनीतिक अवस्था, आर्थिक अवस्था, देशका उद्योग व्यवसायको अवस्था, नेपाली जनताको जनजीविकाका सवालका कुराहरूलाई यदि स्पष्टसँग हामीले तीनटा पक्षमा यदि बाँडेर हेर्ने हो भने यसका सबैभन्दा ठूलो जिम्मेवार सरकार हो। सरकारसँग काम गर्ने कर्मचारीहरू हुन् र त्यसपछि व्यवसायीहरू नै हुन्, त्यसपछि उपभोक्ता पनि यसका सक्रिय जिम्मेवार हुन्। र यो सबैले एउटाले अर्कोलाई ताकेर हेर्नुभन्दा पनि राष्ट्रिय व्यावसायिक पहलले एउटा सोझो उद्देश्य के राख्यो भने अरूले के गर्छन् हामी त्यतापट्टि ध्यान नदिउँ, हामीले हाम्रोतिरबाट असल अभ्यासहरूको प्रयास थाल्नुपर्छ र असल अभ्यासको प्रयास हामीबाट स्टार्ट भइसकेपछि एउटा यस्तो ठाउँमा हामी पुग्छौँ जुन ठाउँमा सबै पक्षले असल अभ्यासको निम्ति सहकार्य गर्छन् भन्ने विश्वास छ र त्यो विश्वासको साथ हामी अघि बढेका छौँ।
जस्तो असल अभ्यास गर्दाखेरि अरू कारणहरूले असल अभ्यासले प्रश्रय नपाउने अवस्था नि हुन्छ नि, हैन व्यवसायमा?
हुन्छ, धेरै हुन्छन्।
तर त्यसैले एउटा यसको ब्याकग्राउन्डमा पनि जान जरुरी छ। हामीले असल अभ्यासको निमित्त के हो भने यसको एउटा ठूलो इतिहास छ। 2012मा यो इन्टरनेसनल फाइनेन्स कर्पोरेसन र हामीले मिलिकन, एनबीआईले मिलिकन, राष्ट्रिय व्यवसायिक पहल जसलाई हामी अंग्रेजीमा एनबीआई भन्छौँ, उसले मिलिकन एउटा नेपालमा व्यापारिक समूहको एउटा सर्वेक्षण गरेको थियो, व्यापारीहरूको सर्वेक्षण गरेको थियो, बजारको सर्वेक्षण गरेको थियो र त्यो सर्वेक्षणमा दुई तीनटा कुराहरू प्रष्ट रूपमा धेरै कुराहरू देखे। त्यसमा एउटा हामीसँग सम्बन्धित एउटा कुरा प्रष्ट हामीले के देख्यौँ भने नेपालमा सबै कुरा राम्रा छन्, व्यवसायीहरूको चाहना पनि राम्रो छ, काम गर्ने प्रवृत्ति पनि छन्, तर केही ठाउँहरूमा व्यवसायीहरू फेल खाछन्। जस्तो कन्ज्युमरका अधिकारका कुराहरूलाई लिएर, यो कार्टेलिङका कुराहरूलाई लिइकन, ट्याक्सेसनका कुराहरूमा ट्रान्सपरेन्ट नभइकन, यो इन्भाइरोमेन्ट फ्रेन्डली नभइकन यस्ता कामहरूमा व्यवसायीहरू त्यति प्रष्ट रूपले अघिल्तिर छैनन् भने जस्तो किसिमका कुराहरू एउटा जनरलमा त्यहाँ देखियो। देखिएपछि हामीले के भन्यौँ कि यो एरियामा हामी अब आफै काम गर्छौँ भनेर एनबीआईले आफैले पहल थाल्यो र जसलाई राष्ट्रिय असल व्यावसायिक अभ्यासको निमित्त कार्यक्रम बनाएर अघिल्तिर बढियो र जसको संयोजकको रूपमा मलाई नै तोक्यो कार्य समितिले। हामी दक्षिण अफ्रिकामा पनि गए, त्यहाँ गएर पनि हामीले धेरै कुरा सिक्यौँ, अन्य मुलुकमा पनि गए, त्यहाँ पनि गएर सिक्यौँ र नेपालमा आएर हामीले यसको पहल थाल्यौँ। पहल थालेर हामीले यसको सर्वे स्टार्ट गर्यौँ। मार्केटमा गर्दाखेरि गजब चिज देखियो के भने नेपालका अधिकांश व्यवसायीहरू, मैले ठूला व्यवसायी मात्रै होइन, सानै से साना पसलवाला पनि असल काम गर्न परोस्, यो अप्ठ्यारो बाटोमा हिँड्न नपरोस्, अपराधको बाटो अङ्गीकार गर्न नपरोस्, यो कुरामा उहाँहरू सबैजनाको इच्छा छ। तर परिस्थिति त्यो छैन, त्यस हुनाले गलत बाटो पनि हिँड्नु परेको छ भन्ने पनि छ।
जस्तो अब यहाँहरू यो राष्ट्रिय व्यावसायिक पहल भन्ने एनबीआई दक्षिण अफ्रिकामा चाहिँ निकै सफल, यसको काम कारबाही अलि बृहत भन्ने देखिन्छ नि हैन, जस्तो यहाँहरूले पनि गएर हेर्नु भएछ। त्यहाँ र नेपालको सन्दर्भ अलि फरक छ हैन?
अब दक्षिण अफ्रिकामा जुन एनबीआई हामीले देख्यौं त्यहाँ ठुल्ठुला मल्टिनेसनल कम्पनीहरूले त्यसलाई सपोर्ट गरेको देखेका छौं हामीले र त्यो एउटा सक्षम तरिकाले त्यहाँ सञ्चालित छ र त्यसको एउटा पोजिसन तपाईँलाई एउटा शब्दमा मैले भन्नुपर्दा त्यहाँका राजनीतिक जगतले व्यवसायी शक्तिलाई अङ्गीकार गरेका छन्। व्यवसायीले जे भन्छ त्यहाँको राजनीतिले विश्वास गर्छ, जनताले विश्वास गर्छ र आपसी सहमतिमा लागू भएका कुरालाई इम्प्लिमेन्टेसन गर्छन्, लागू गर्छन् त्यहाँ। यहाँ फरक छ। यहाँ तीनटा शब्द यो चलनमा अति नै बढी छ। व्यवसायीलाई नाफाखोर, कर्मचारीलाई घुसखोर, राजनीतिलाई
कमिसन तन्त्र,
कमी भने त्यो अपराधको जगत या माफियाइजमको सञ्चालक भनेर भन्छ। यो तिनै पक्षले आफआफ्नो कुरालाई क्लियर गर्नुपर्ने आवश्यकता आजको हो र व्यवसायीले म नाफाखोर होइन, म असल व्यवसायी हुँ भन्ने कुराको देखाउने अवसर यो आछ। त्यसको निम्ति हामीले काम गर्दा पायौँ कि नेपालमा अधिकांश व्यवसायीहरू असल काम गर्नको निम्ति तयार छन्, तर परिस्थिति त्यो छैन।
जस्तो अहिले पनि हुन त यहाँहरूको अभियान धेरै वर्ष भएको छैन, एक दुई वर्षदेखि अलि सक्रिय रूपमा देखिनुभयो, अहिले अन्तर्राष्ट्रिय सम्मेलन गर्नुभयो। नेपालका व्यवसायीहरूलाई सर्वसाधारणले हेर्ने एउटा दृष्टिकोण त्यति सकारात्मक छैन नि, हैन?
छैन, त्यति सकारात्मक छैन।
छैन। यिनीहरू अब नाफा खान्छन्, भर्सक दुःख दिन्छन्, कार्टेलिङ गर्छन्। त्यो विश्वास नगर्नुका पछाडि कारणहरू छन् नि, होइन?
एउटा चिज के हो भने अब यत्रो ठुलो समाजमा केही समूह, केही व्यक्ति, केही मान्छेको गलत क्रियाकलाप छ, नभए होइन, र त्यो गलत क्रियाकलापको संरक्षण पनि प्राप्त छ। अधिकांश व्यवसायीको जुन जमात छ ठुलो, त्यो कसैको संरक्षणमा छैन। त्यो बिचारो आफैले आफ्नै तरिकाले आफ्नै बलबुताले व्यापार गरेर बसिराखेको छ। आजको आवश्यकता त्यो वर्गको हामीले हेर्ने हो, जो वर्ग इमान्दार छ, जो वर्ग असल छ, र हामीले तिनको पहल अघिल्तिर बढाएर जो आजको दिनमा कुनै कारण विशेषले पनि गलत काम गर्दैछन् तिनलाई हाम्रो पक्षमा ल्याउने हो। हाम्रो उद्देश्य त्यति हो। र त्यसको निमित्त हामीले काम गर्दा हामीले के पाछौँ भन्दा यो जुन संरक्षित कारणहरू छन् त्यसमा अब अनेक कारण हुन सक्छन्, त्यसमा त्यतापट्टि नजाउँ, हामी सकारात्मक दृष्टिकोणले हेरौँ। र यसमा म के भन्छु भने नेपालका व्यवसायीहरूले आफैले यो छवटा एरिया जुन मैले अघि यहाँलाई भने कि यो पारदर्शिता, ट्याक्सेसनका कुराहरू, इन्भाइरोमेन्टका कुराहरू, लेबर लका कुराहरू, यी सब कुराहरूमा चाहिँ नि व्यवसायी आफै चिन्तित छ। र यहाँलाई म एउटा कुरा भनिदिन्छु, दुईटा तिनटा कुरा मात्रैमा यस्तो पर्यावरणका कुराहरूमा, तपाईँको चाहिँ नि अलिकति यो लेबर लका कुराहरूमा, अलिकति यो ट्याक्सेसनका कुराहरूमा अलि जिम्मेवार कम छन्, यद्यपि आज पनि कम छन्, तर धेरै व्यवसायीहरू जनताको प्रति जिम्मेवारीको निमित्त कुनै कारण अर्कै पनि होलान् या आफ्नै किसिमका अन्तर्राष्ट्रिय परिस्थितिहरूले पनि होलान्, जिम्मेवार भएर कन्ज्युमरको निमित्त जिम्मेवार भएर आइसकेका छन्। एउटा रिस्पोन्सिबल काम गर्नुपर्छ भन्ने भावनाले पनि भएको छन्। ट्याक्सहरू आफ्नो टाइममा भर्ने गर्ने यो कामहरूमा पनि सक्रिय रूपले एउटा ठुलो जमात आएको छ। त्यस हुनाले व्यवसायी नाफाखोर हुन्, नाफाको निमित्त काम गर्छन् मात्रै भन्नु होइन,
अब जस्तो यहाँले भन्नुभयो जस्तै होला केही व्यवसायीहरू एउटा निश्चित नाफा नभई त इन्टरप्रेनरले चल्न पनि सक्दैन।
चल्न पनि सक्दैन। फेरि एउटा चिज के हो भने व्यवसायीको अन्तिम उद्देश्य नाफा कमाउनु पनि हो। नाफा कमाउनु अपराध होइन। लगानी गरेपछि नाफा चाहिन्छ, नाफाको निमित्त व्यवसायीले काम गर्छ।
जस्तै यहाँहरू धेरै वर्षदेखि हुनुहुन्छ व्यवसाय, उद्योग व्यवसायको क्षेत्रमा, के देखिन्छ त पाण्डेज्यू, जो इमान्दार रूपमा राष्ट्र जनताप्रति पनि केही उत्तरदायित्व महसुस गरेर इमान्दार रूपमा अगाडि बढ्छु भन्ने उद्योग व्यवसायी पछि पर्ने र अनेक तिगडम मचाएर राजनीतिको आडमा अगाडि बढ्ने व्यवसायहरू अलिकति अगाडि बढ्ने स्थिति भयो भने यहाँहरूको पहलले त्यति सार्थकता नपाउन सक्छ नि, होइन? के देखिन्छ तपाईँहरू सरसर हेर्दा कस्तो लाग्छ?
त्यो पनि हाम्रो एउटा रिसर्चले हामीलाई प्रश्न देखाइदिएको छ, हाम्रो एउटा अध्ययनले हामीलाई प्रश्न देखाएको छ। नेपालमा एक्लै तपाईँले हामीले अघिल्तिर बढेर असल अभ्यासहरूको पालना गर्छौँ भन्यो भने अलि यो कठिन छ, कठिन बाटो हो यो बाटो। त्यसनाले एउटा के हो भने समूहगत जानुपर्छ भनेर हामीले यसलाई थाहा पायौँ। किनभने सयौं कम्पनीसँगको अन्तर्क्रिया व्यक्तिगत कम्पनीहरूसँग गरिसकेपछि आजको दिनमा एनबीआईले तिनवटा एरियालाई स्पेसली फोकस गरेको छ। तिनवटा एरिया, एउटा डेरी सेक्टरलाई फोकस गरेका छौँ हामीले, एउटा निर्माण व्यवसायलाई फोकस गरेको छौँ र एउटा चाहिँ नि छाला तथा जुत्ता वस्तु उत्पादक सङ्घलाई पनि हामीले फोकस गरेका छौँ। यो तिनवटा एरियामा स्पेसली हामीले त्यहाँभित्रका व्यवसायीहरूसँग नै मिलेर असल अभ्यासको निमित्त उहाँहरूलाई प्रेरित गर्ने, थप काम गर्ने, उहाँहरूको कोड अफ इथिक्स डेभलप गरिदिने, त्यसलाई लागू गरिदिने, त्यसमा आएका अप्ठ्याराहरूमा सहयोगात्मक भूमिका गरिदिने, यो एउटा रचनात्मक तरिकाले त एनबीआईको आफ्नो तिरीबाट पहल भयो। तर हाम्रो पहललाई हेरिकन एउटा जिम्मेवारीको साथमा अब आउने जुन वर्ग हो, पढेर आउने विद्यार्थी वर्ग आजको दिनमा छन्, जुन युवा वर्ग छन्, तिनीहरूलाई पनि यो कुरा एजुकेट गर्नुपर्छ भनेर त अहिले हामी एउटा थप जिम्मेवारीको साथमा हामीसँग काँधमा काँध मिलाएर यस्ता कामहरूमा सहकार्य गर्नको निमित्त तपाईँको काठमाडौँ युनिभर्सिटी पनि हामीसँग आइसकेका छ र त्रिभुवन विश्वविद्यालय पनि हामीसँग मिलेर काम गर्नको निम्ति सँगसँगै आइ पनि सकेका छ। र यो सम्मेलन जुन अहिले भर्खर यहाँ हाल भयो, त्यो सम्मेलनमा त हामी पाँचवटा अर्गनाइजेसनले, जसमा राष्ट्रिय व्यावसायिक पहल, Himalaya climate initiative, Kathmandu university, Tribhuvan university र अन्तर्राष्ट्रिय दात्री निकायको एउटा जीआईजेडले हामीसँग मिलिकन हामीले त पाँचवटा यो संस्थाले मिलिकन काम गर्यौं यसभित्रमा।
हजुर
र एउटा कुरा प्रष्टसँग के देख्यौं भने यसले जुन फाइन्डिङ्स गर्छन्, यस्ता जुन बजारका प्रब्लमहरू छन्, यो अब स्कुल कलेजमा पढाइ नै छन्, कोर्स करिकुलम डेभलप हुँदैछ र यो फाइन्डिङ्स भएका कुराहरूलाई त हामीले काठमाडौँ युनिभर्सिटीमा, त्रिभुवन युनिभर्सिटीमा ब्याचलरका, मास्टरका स्टुडेन्टहरूले पढ्छन् र त्यसबाट अघिल्लो भविष्यमा असल नैतिकवान व्यवसायी, असल नैतिकवान कर्मचारी, असल नैतिकवान राजनेताको विकास हुन्छ भन्ने कुरामा त पूर्ण विश्वस्त छौँ।
जस्तो अब यहाँहरूको पहलमा उद्योगी व्यवसायीहरू यो सही पहल हो, यसमा अब दक्षिण जस्तो अन्य राष्ट्रको दक्षिण अफ्रिकाको नि कुरा गर्नुभयो, यो सही अभियान हो, यसमा हामी पनि सँगै एक भएर अगाडि बढ्नुपर्छ भन्ने आकर्षण देखिन्छ नेपालको उद्योग व्यवसाय क्षेत्रहरू?
यहाँलाई म एउटा सानो जानकारी देखाएर भनिराखौँ। यो सम्मेलन हामीले इन्डोर गर्यौं, आफ्नो भित्रमा गर्यौं। पहिलो दिनको उद्घाटन समारोहमा त यसको सुरुवातै साह्रै नै सकारात्मक थियो। सम्माननीय प्रधानमन्त्रीज्यू नै करिब करिब 1.5 घण्टा जति त्यो कार्यक्रममा बसेर रमाएर उहाँले कार्यक्रम हेर्नुभयो। यसमा अन्तर्राष्ट्रिय स्तरका 10वटा विज्ञहरूले, 10-10 जना विज्ञहरूले आएर बोल्नुभयो। 40 जना त नेपालकै व्यावसायिक क्षेत्रकै विज्ञहरूले आएर त्यो कार्यक्रममा आफ्नो डकुमेन्ट प्रस्तुत गर्नुभयो।
हजुर
पैसै तिरिकन असल अभ्यासको निमित्त करिब 400 जना व्यवसायीहरूले त त्यसमा एक्टिभ पार्टिसिपेसन गरे। र सरप्राइज तपाईलाई एउटा आश्चर्यजनक जानकारी दिइराखौँ, बिहान 9 बजे प्रवेश गरेका मान्छे राति 8 बजेसम्म निरन्तर एकजना पनि उठेर नगएर सक्रिय रूपमा पूरा लागेर अर्को साल पुनः गर्नको निमित्त एउटा आवाज उठाइदिएको हुनाले, वातावरण भावनाले अर्को वर्षको निमित्त थप जिम्मेवारीको साथ यो सम्मेलन समाप्त भएको। त्यसमाले नेपालमा व्यवसायीहरूले असल कामको निम्ति पछि छैन, साह्रै अगाडि छन्। तिनको पहल कसैले गरेका थिएन, एनबीआईले गर्यो। त्यस गर्न त एफएनसीसीआईले पनि गर्या हो, चेम्बरले पनि गरेका छ, अन्य सङ्घ संस्थाहरूले पनि गरेका छन्। तर अरू विषयहरू पनि धेरै हुने, राजनीतिक घटनाक्रमले व्यवसायलाई प्रभाव पार्ने, अन्य कतिपय परिस्थितिहरूले सकारात्मक भूमिका नखेल्ने। तर राष्ट्रिय व्यावसायिक पहल इन्टायरली यो एउटा अलग किसिमको व्यवसायीहरूकै जमातको एउटा संगठन हो, जसको काम सिर्फ यस्ता मात्रै हो। त्यो कामहरूको निमित्त यो जिम्मेवार भएर अघिल्तिर बढेको छ र सबै जिम्मेवार छ।
हजुर, अब समाजमा कस्तो देखिन्छ पाण्डेज्यू? अब नेपाली समाज कस्तो सरसरी हेर्दा कस्तो देखिन्छ भने जसले जुनसुकै हैसियतले होस्, जे गरेर होस्, स्वच्छ गरेर होस्, अस्वच्छ गरेर होस्, पैसा कमायो भने उसको समाजमा इज्जत प्रतिष्ठा बढ्ने संस्कार हाम्रो छ।
स्वाभाविक हो।
त्यो स्वभाव, त्यो संस्कार र त्यस्ता व्यक्तिहरूको राजनीतिमा पहुँच, यो अर्थतन्त्रमा पहुँच हुने अवस्था रहिरह्यो भने हैन, यस्तो तपाईहरुको पहलले प्राथमिकता नपाउन सक्छ नि हैन?
हेर्नुहोस्, एउटा चिज के हो भने पैसाको महत्व मान्छेले भौतिकवादी दृष्टिकोणले धेरै बढी हेर्दिनाले पनि हो यो।
हजुर,
र त्यो छ, कोही एउटा ठुलो वर्ग छ जसलाई पैसा नै सबै थोक हो भन्ने हो।
हो,
व्यवसायीहरू पनि पैसा कमाउँछन् र अहिलेको समाजमा जस्तो एनबीआईले अर्को एउटा पहल पनि एनबीआईको सँगसँगै चलेको छ, कर्पोरेट सोसल रिस्पोन्सिबिलिटी, सामाजिक उत्तरदायित्व, व्यावसायिक सामाजिक उत्तरदायित्वको जिम्मेवारी पनि को पहल पनि एनबीआईले अलिकति बढाएको छ।
कमाउँछ। हजुर,
हाम्रो एउटा जिम्मेवारी छ समाजप्रति। हामीले यो समाजबाट पैसा कमाउँछौँ, यो समाजमा नै हामीले यसको चाहिँ जिम्मेवारीको साथ बस्नुपर्छ। त्यो भनेको यो चन्दा, दान, दातव्य या एकपल्ट कसैले गरिदिने त्यो होइन। यसका दुईटा पाटा बराबर छन्। यहाँले पनि हेर्नुहुन्छ, यहाँ मिडियाको मान्छे हो, यहाँले हेर्नुहुन्छ कुनै ठाउँमा एउटा बाढी पहिरो पीडित कुनै ठाउँमा एकपल्ट कुनै दान गर्यो, कुनै चिज गर्यो भने त्यो चाहिँ नि सीएसआर अन्तर्गत गर्यो भनेर जुन भनिन्छ, वास्तवमा सीएसआर को अर्थ त्यो होइन।
हजुर,
त्यो हाम्रो कल्चर हो। हाम्रो गुठी छन्, हाम्रा परम्परा छन्, हामीले दान दातव्य घण्ट बनाइदिने, यस्तो गर्ने, दान गर्ने, यो प्रवृत्ति जोगी मठ मन्दिरलाई गर्ने यो हाम्रो प्रवृत्ति हुन्, धार्मिक संस्कार हुन्, यो आफ्नो एउटा राष्ट्रिय मौलिकता हो। तर जस्तो किसिमको अब खोजेको छ त्यसको पछिल्तिरपट्टि के हो भने यो एकपल्टलाई हुने कार्यक्रम होइन, यसको एउटा काम हो निरन्तरता। र तपाईले राज्यले तोकेका कानुनहरू, राज्यले निर्धारण गरेका कानुनहरू, समाजले निर्धारित गरेका मान्यताहरू, अन्तर्राष्ट्रिय परिस्थितिहरू, त्यसलाई हेरिकन निरन्तरता तपाईको अर्गनाइजेसनले गरिराख्यो। संस्था स्थापन हुन भन्ने भन्दा पहिला र संस्था स्थापना भएर कमाइसकेपछि आएको नाफाबाट थप समाजको निमित्त जिम्मेवार भएर तपाईले जुन क्रियाकलाप गर्नुहुन्छ त्यो क्रियाकलापले त तपाईलाई वास्तवमा यहाँनिर एउटा गीताको तपाईलाई बहुत ठुलो श्लोक छ, मान्छेले सामान्य रूपमा प्रयोग गर्नुहुन्छ, बोलिराख्नुहुन्छ, एउटा शब्द छ कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन।
हजुर,
वास्तवमा कृष्णले त्यसको बहुतै ठुलो महत्व यो सीएसआर सँग रिलेटेड छ।
हजुर,
तपाईको काम हो कर्म गर्नु, तपाईले कर्म गर्नु, फलको चिन्ता नगर्नु, सोझो सोझो अर्थमा यो लाग्छ। तर तपाई यदि कर्मशील, कर्तव्यनिष्ठ, इमान्दार र तपाईले एउटा सक्रिय रूपमा यो भूमिका गर्नुभयो भने तपाईलाई त्यो अपरम्पार परम शक्ति प्राप्त हुनेछ। त्यसपछि तपाईले जे चाह्यो त्यही अवस्था सिर्जना हुन्छ। तपाईको प्रोडक्टको मार्केटिङ हुन्छ, तपाईको इमेज डेभलप हुन्छ, तपाई अन्तर्राष्ट्रिय रूपमा ख्याति प्राप्त हुनुहुन्छ, तपाईको बजारलाई मान्छेले चिन्छन्, तपाई विश्वको सर्वाधिक ठुलो कम्पनीको रूपमा तपाई स्थापित हुन सक्छ। यो शक्ति तपाईलाई प्राप्त हुन्छ। त्यो शक्ति नै अहिले हामी अंग्रेजीमा भन्छौँ कर्पोरेट सोसल रिस्पोन्सिबिलिटी। एउटा जुन रिस्पोन्सिबिलिटी हो त्यो वास्तवमा गीतामा कर्मण्येवाधिकारस्ते भनेर नै भनिन्छ।
हजुर। अब जस्तो अब अहिले नेपालको ऐन नियम कानुनहरू मा अब छिद्रहरू भयो भने अब छिद्रबाट प्रवेश गरेर नैतिक इमान्दारी, नैतिकता, समाजप्रतिको उत्तरदायित्वलाई कुल्चिएर जाने प्रवृत्ति बढी हुन सक्छ, होइन?
सक्छ, सक्छ,
जस्तो कोठामा ताल्चा, घरमा ताल्चा लाउने यो कसलाई भने यो सज्जनलाई लगाएको भनेर भनिन्छ नि, होइन? चोरले त जसरी नै फुटालिहाल्छ।
जसरी खोलिन्छ खोलिन्छ।
त्यस्तै सज्जनलाई पनि सही बाटोमा हिँडाउन, अभिप्रेरित गर्न देशका ऐन कानुनहरू कस्तो देख्नुहुन्छ?
एउटा चिज के हो भने यसमा राज्य पनि अब चनाखो हुनुपर्छ।
हजुर,
हेर्नुहोस्, भ्रष्टाचार भन्ने कुरा यो हाम्रो मुलुकमा मात्रै होइन, यो विश्वव्यापी हो। विकासको गतिसँग भ्रष्टाचारको गति पनि बढ्छ। यो युनिभर्सल ट्रु हो, विश्वव्यापी सत्यता हो। हामी कहाँ सानो भ्रष्टाचार हुन्छ, 1,50,000को घुस खाएका, 1,50,000को निमित्त काम गरे, बाहिर विदेशमा मिलियन मिलियन डलरका खेलहरू भइरहेछन्। सवाल के हो भने छिद्र राख्ने प्रवृत्तिहरूको अन्त हुनु पर्यो, सरकार त्यसमा चनाखो हुनु पर्यो। त्यसको हुन्छ कसरी यो समस्याको समाधान भन्दा यो निजी क्षेत्रसँग जब सरकारले सहकार्यको भावनाले ओपन माइन्ड तरिकाले आएर काम गर्छ तब समस्याको समाधान हुन्छ। म एउटा तपाईँलाई सानो उदाहरण पनि सँगसँगै दिन्छु। म पेट्रोलियम एसोसिएसनको प्रेसिडेन्ट हुँदाखेरि गभर्मेन्टलाई हामीले नै प्रेसर के गर्यौं भने मट्टीतेल र डिजलको प्राइस एउटा हुनु पर्यो, यसले समस्याको समाधान गर्छ। हामी वर्षौंदेखि भनेका थियौं। सरकारले हाम्रो कुरालाई अन्तर्राष्ट्रिय परिस्थितिलाई, अन्तर्राष्ट्रिय एजेन्सीहरूको दबावमा सरकारले एक मूल्य गर्यो। त्यसपछि यहाँलाई अहिले बजारमा गएर पेट्रोलियम प्रडक्टको क्वालिटीमा यहाँलाई त धेरै ठुलो प्रब्लम त छैन नि, त्यो समस्या त खतम भयो जुन आजको दिनमा 5-7 वर्ष 8 वर्ष पहिला यहाँले प्रयोग गर्नुहुन्थ्यो।
एकैछिन हामी यहाँ रोक्यौँ पाण्डेज्यू, केही बेरको विज्ञापन र हाम्रो ऱ्यापिड न्युज पछि पनि यो कुराकानीको क्रम जारी रहनेछ। त आदरणीय दर्शकहरू, अहिले हामी कुराकानी गर्दैछौँ राष्ट्रिय व्यावसायिक पहलका सचिव सरोजराज पाण्डेज्यूसँग। उहाँसँगको कुराकानीको क्रम यो ऱ्यापिड न्युज र केही बेरको विज्ञापन पछि पनि जारी रहनेछ। फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, माउन्टेन टेलिभिजनको बीच टकमा आज हामीसँग कुराकानी गर्न स्टुडियोमा उपस्थित हुनुहुन्छ राष्ट्रिय व्यावसायिक पहलका सचिव, नैतिक मान व्यावसायिक अभ्यासका संयोजक, उद्योगी व्यवसायी सरोजराज पाण्डेज्यू। फेरि पनि स्वागत छ पाण्डेज्यू।
धन्यवाद हजुर।
अब जस्तो अहिले तपाईहरूले जुन सम्मेलन आयोजना गर्नुभयो त्यसमा धेरै कुरा छलफल भए, धेरै कार्यपत्रहरू प्रस्तुत भए भनेर यहाँले पनि उल्लेख गर्नुभयो। त्यहाँ खास रूपमा उठाइएका विषयहरू र तिनीहरूको सम्बोधन कसरी हुन्छ पाण्डेज्यू?
एउटा चिज सबैभन्दा ठुलो प्रमुख अवधारणा त्यसको के हो भने त्यो सम्मेलनलाई मा पाँचवटा पक्षलाई पाँचवटा दृष्टिकोणले त्यो सम्पूर्ण सम्मेलनको व्यवस्थापन गरियो।
हजुर
सबैभन्दा ठुलो एउटा यसको के थियो भने एउटा रिस्पोन्सिबल बिजनेसको चाहिँ नि इन्टिग्रेटेड रिस्पोन्सिबल बिजनेस भनेर जुन भनेका छौँ त्यसमा चाहिँ नि हाम्रो प्रभाकर शमशेरजीले त्यसको नेतृत्व गर्नुभयो, बिजनेसको च्याम्पियन भएर बस्नुभयो। त्यसमा कुरा के हो भने जस्ता किसिमका एउटा रिस्पोन्सिबल बिजनेसम्यान हुनुपर्, एउटा जिम्मेवारीको साथ जुन तरिकाले आउनुपर्ने हो त्यसमा चाहिँ नि अन्तर्राष्ट्रियदेखि राष्ट्रिय स्तरका कम्पनीहरूले आफ्ना आफ्ना अनुभवहरू उहाँहरूले त्यहाँ आएर व्यक्त गर्नुभयो। एउटा ट्र्याक हाम्रो त्यो थियो ट्र्याक हजुरको। दोस्रो ट्र्याक हाम्रो के थियो भने यस्ता किसिमका राम्रो तरिकाले यहाँले रिस्पोन्सिबल तरिकाले काम गर्नुभयो भने यहाँको ब्रान्ड डेभलप हुन्छ, जुन ब्रान्डमा यहाँ मार्केटिङ गर्नुहुन्छ ब्रान्ड हुन्छ र त्यो ब्रान्ड नै सबै थोक हो। यहाँलाई फेरि व्यक्ति चिन्दैन, यहाँको ब्रान्ड चिन्छ र ब्रान्डको इमेज कसरी कायम राख्ने, ब्रान्डको निम्ति कसरी काम गर्ने र त्यो राख्नको निमित्त कस्तो तरिकाले तपाईँ जिम्मेवार भएर बस्नुपर्छ, त्यो ट्र्याकमा पनि धेरै वक्ताहरूले आएर त्यसमा मल्टिनेसनल कम्पनीदेखिबाट लिएर लोकल कम्पनीहरू समेतले, यानि तपाईँलाई एउटा भनौँ कि ठुला कम्पनीदेखि साना कम्पनीसम्म सबैले आफ्ना ब्रान्डका कुराहरूलाई ल्याएर आफ्नो अनुभव आफ्ना कुराहरू ल्याएर राख्नुभयो। अनि अर्को चिज के हो भने हामी जुन ठाउँमा उद्योग कल कारखाना सडक निर्माण केही गर्छौँ भने त्यो ठाउँको जनमानससँग हाम्रो कस्ता किसिमका भावना हुनुपर्छ, हैन?
स्टेक होल्डरसँग हाम्रो कस्ता किसिमका रिलेसन हुनुपर्छ, चाहे हाम्रा सेयर होल्डरहरू हुन्, हाम्रा पार्टनरहरू हुन्, हाम्रा चाहिँ सहयोगीहरू हुन्, तिनीहरूको। र त्यसमा एउटा बडा राम्रो चिज के आयो भने हाम्रो अच्छा यो सेकेन्ड चाहिँ नि मैले जुन यहाँलाई भने ब्रान्डको निमित्त, त्यसमा चाहिँ नि घरेलु उद्योग महासंघका अध्यक्ष सुरेश प्रधानजीले रिप्रेजेन्टेसन गर्नुभएको थियो बिजनेस च्याम्पियनको रूपमा। तेस्रो चाहिँ नि यो कम्युनिटीसँग हाम्रो जुन रिलेसन भएका स्टेक होल्डरहरूसँग चाहिँ नि इङ्गेजमेन्टका कुराहरू जुन थियो, त्यसमा चाहिँ नि अहिले यो पूर्वाधार विकास कम्पनीका अध्यक्ष कुशकुमार जोशीजीले गर्नुभएको थियो र उहाँले बडा राम्रोसँग एउटा शब्द पनि भन्नुभयो, यो हाम्रो जुन गाउँघरमा गएर हामीले उद्योग राखेपछि जस्ता किसिमका त्यहाँ द्वन्द्वको वातावरण सिर्जना हुन्छ भन्ने जुन भावना छ, त्यसलाई हामीले हाम्रा छिमेकीहरूलाई हामी क्यास काउ होइनौँ, हामी छिमेकी हौँ, एउटा छिमेकी अर्को छिमेकीसँग जुन भावनाले बस्नुपर्छ त्यो चिज हुनुपर्छ भन्ने कुराको पनि म्यासेज उहाँले दिनुभयो। चौथो चिज हामी कहाँ थियो, यो प्रदीप कुमार श्रेष्ठजीले हजुरको चाहिँ नि यो पञ्चकन्या ग्रुपका अध्यक्षज्यूको नेतृत्वमा भएको थियो। उहाँले चाहिँ नि के भन्नुभएको थियो नि, यो पर्यावरणीय कुराहरू अपरेसनल गर्दाखेरि तपाईँको अपर्च्युनिटीहरू जुन चिज छन् या तपाईँले यो साधन प्राकृतिक साधन स्रोतहरूको एउटा समुचित प्रयोग कसरी गर्ने, कम कसरी गर्ने, राम्रो तरिकाले त्यसको आउटपुट कसरी ल्याउने, त्यसको म्यानेजमेन्ट के गरेर गर्ने, त्यो र इनर्जीका कुराहरू हुन्, पानीका कुराहरू हुन्, कुनै चिजका कुराहरू हुन्, यिनीहरूसँग रिलेटेड त्यस कुरामा उहाँको चाहिँ नि एउटा नेतृत्व थियो। एउटा नेतृत्व हामी कहाँ थियो, अनिल केसरी शाहजीको थियो, जसले उहाँले चाहिँ नि एउटा मेजरमेन्ट अफ इन्टिग्रिटी कम्प्लायन्सहरू हामीले चाहिँ नि असल व्यवसायिकका निमित्त अपनाउने प्रक्रियाहरूको मूल्याङ्कन कसरी गर्ने, कसरी हामीले काम गर्ने, त्यसका अवधारणाहरू कसरी प्रकाश गर्ने, त्यसको फलोअप म्यानेजमेन्टले कसरी गर्ने, यही पाँचवटा ट्र्याकमा हामीले बसेर यसमा गर्ने।
कुराकानी गर्नुभयो। अब भनेपछि यी कुराहरूलाई सम्मेलनबाट निस्किएका निष्कर्षहरूलाई सम्बोधन गर्न अवस्था कठिन छ नि, हैन?
होइन, त्यहाँ यस्तो छ, त्यहाँ दुईटा पक्ष छ। मैले अघि जुन भने काठमाडौँ युनिभर्सिटी र त्रिभुवन युनिभर्सिटीले जुन कुरा निस्क्यो उहाँहरूले आफ्नो कोर्स अफ सिलेबसमा बनाउनुहुन्छ, अब आउने जेनेरेसनले यसलाई पढेर अघिल्तिर आउँछन्। दोस्रो पक्ष हामी कहाँ जति 400 जना 300 जना व्यवसायीले आएर जुन कुराको अध्ययन गरेर जानुभयो, त्यो उहाँहरूले दुईटा कुरा प्रष्ट रूपले क्लियर छ। तीन कुरालाई म भन्छु, अझ थप तीनटा कुरालाई। एउटा कुरा उहाँहरूले के गर्नु पर्यो भने यो हाम्रो एरियाको कमजोरी हो, यसलाई हामीले सच्याउनुपर्छ, यो भावना उहाँले बोक्नु भएको छ। दोस्रो कुरा के हो भने हामीले सकेसम्म जति कुरा यहाँ अनुभव गरेका छौँ, जति हामीले पढेका छौँ, त्यो चिज हाम्रा कम्पनीहरूमा हामी लागू गर्न सक्यौँ भने तेस्रो कुरा पक्का छ, हामी दुनियाँमा चिनिन्छौँ।
चिन्छ। अब अर्को विषय पाण्डेज्यू, अब स्वच्छ व्यवसायलाई अगाडि बढाउन सरकारको त्यतिकै प्रमुख भूमिका रह्यो।
अब यहाँनिर सबैभन्दा ठुलो भूमिका चाहिँ नि कसको आउँछ भन्ने प्रश्न हो। यो सम्पूर्ण वर्ग, उपभोक्ताको पनि आउँछ, उत्पादककर्ताको पनि आउँछ, उत्पादनलाई सप्लाई गर्ने सप्लायरहरूको पनि आउँछ। एउटा उत्पादन गर्नको निम्ति जस्तो सप्लाई चेन हुन्छ, त्यो सप्लाई चेनका सबैको जिम्मेवारी आउँछ, सरकारको जिम्मेवारी आउँछ। यो समूहगत जिम्मेवारी हो र समूहगत अध्ययन हो। र यो सबैभन्दा ठुलो त अझ म त भन्छु यहाँहरू मिडियाको पनि सबैभन्दा ठुलो सहकार्यको भूमिका हुन्छ।
होइन, हाम्रो अब मिडियाको नि छँदैछ। अब अहिले सर्वसाधारणमा यहाँहरूले नि अनुभव गरिराख्नु भएकै होला, अहिले नेपाली समाजमा सूक्ष्म विश्लेषण नगरिकन सरसरी माथि सूक्ष्म विश्लेषण त धेरै कमले मात्रै गर्नुहुन्छ। अहिले सरकार इमान्दार र प्रतिबद्ध रूपमा प्रस्तुत भएन, व्यवसायीहरू पनि नाफा, यहाँले केही उल्लेख पनि नाफा मात्रै खोजे र त्यसको सबै मार आएर उपभोक्तामा पर्यो भन्ने छ नि, हैन? एउटा मान्यता छ, एउटा मान्यता छ भनेपछि त्यो केही मात्रामा सही हो।
छ। एउटा चिज के हो भने त्यसको एउटा ठुलो कारण के हो भने यो देशमा जसरी संविधान निर्माण टाइममा हुनुपर्थ्यो, राजनीतिक प्रतिबद्धता जस्तो छ त्यो कुरा लागू भइदिया भएदेखि यस्ता क्वेसनहरू जनताको मनमा आउने थिएन होलान्।
हजुर हजुर
र यो एउटा यस्तो हो यहाँ कि अब देशको राजनीतिक अवस्थाले एउटा प्लेटफर्म सजिलोसँग नपाएको अवस्था भए हुनाले सामान्य हामी नागरिकहरूको मनमा राजनीतिप्रति वितृष्णा पैदा हुँदा नेगेटिभ भावना चारैतिर त्यसको प्रभाव पार्छ। अब त्यसलाई सकारात्मक रूपमा लग्नुपर्ने जिम्मेवारी मैले अघि नै भने सबै पक्षको।
सबैको। जस्तो अब संविधान भनेर अब एक नम्बर चर्चामा छ, अब संविधान आउनु पनि पर्यो, तर संविधान मात्रै सबै अर्थतन्त्रको विकासको एउटा कारण भन्ने त भएन र यो आउँदैमा जादुको छडीबाट आर्थिक विकास हुन्छ, सबै कुरा यहाँ विसङ्गति विकृति हट्ने कुरा पनि भएन। तैपनि अब तपाईँहरूको राष्ट्रिय व्यावसायिक पहलले पनि संविधान निर्माणमा पनि घचघच्याउने कामलाई अगाडि बढाउन सोचेको छ।
एउटै चिज म यहाँलाई एउटै कुरा भनिदिन्छु, एउटा हामीले शब्द प्रयोग गरिरहेको छौँ यहाँ, इथिक्स।
इथिक्स, हजुर
इथिक्स भनेको के हो भने यदि सिंगल हामीले शब्दमा भन्ने हो भने जुन कुराको सार्वजनिक प्रतिबद्धता गरेका हुन्छौ त्यो चिजको पालना नगर्यो भने तपाईँ इथिक्समा फेलियर भएको भयो।
हजुर
अहिलेको राजनीति संविधान निर्माणको इथिक्समा फेल खाएको, एकपल्टको फेल खाए, अर्कोपल्ट अब माघ 8 मा आएन भने पुनः फेल खान्छ।
हजुर
त्यस हुनाले अब यो राष्ट्रको राजनीतिको मात्र होइन, इथिक्सको मूल्य र मान्यताकै ह्रास हुन्छ भन्ने भावनालाई गरेर त व्यवसायीहरूले हाम्रै यो राष्ट्रिय व्यावसायिक पहलले, जसको एउटा उद्देश्य संविधान निर्माण तथा शान्ति प्रक्रिया पनि हो, हामीलाई थप जिम्मेवारी भएको छ।
हजुर
र हामी प्रष्ट रूपले एउटा कुरा के बुझिसक्यौँ भने अब यो राजनीतिले मात्र यो देशमा संविधान बन्दैन, व्यावसायिक जगतले यसमा पहल गर्नुपर्छ र त्यसमा एउटा थप ऊर्जा त अस्तिको सम्मेलनमा सम्माननीय प्रधानमन्त्रीज्यूले सार्वजनिक रूपमै अभिव्यक्ति के दिनुभयो भने खोइ यहाँ तपाईँहरू व्यवसायीहरूले अघिल्तिर बढ्नु पर्दैन भनेपछि त, र यो व्यवसायिकको अघिल्तिर बढ्ने क्रममा उहाँले त नामै लिएर पनि कुशकुमार जोशीजी खोइ यो हलमा कहाँ हुनुहुन्छ भन्ने सम्बन्ध पनि प्रश्न उठाउनुभयो।
हजुर
उहाँले आफ्नो उद्योग वाणिज्य महासंघको अध्यक्ष भएबखतमा त्यो भूमिका उहाँले खेलिसकेको र उहाँ एनबीआई को पनि मेम्बर भए हुनाले अब एनबीआईले उहाँलाई अघिल्तिर राखिकन यो संविधान निर्माणको प्रक्रियामा राजनीतिक सहजकर्ताको भूमिका, सकारात्मक भूमिका, दबावकारी भूमिका, रचनात्मक भूमिका सबै खेल्नुपर्छ भन्ने कुराको छलफल हामी कहाँ स्टार्ट भइसकेको छ र हामी बहुतै छिटो, बहुतै छिटो हामी आउँछौँ।
हजुर हजुर
माघ 8 सम्ममा यदि संविधानको लाइनमा आएन, यो आउन सक्ने अवधारणा भएन, वातावरण भएन, द्वन्द्वमा देश गयो भने त हामी सबैले दुःख पाउने हो। त्यसको निमित्त हामी पूर्ण सचेत र प्रतिबद्ध पनि छौँ।
हजुर। जस्तो अब नैतिक बान रूपमा इमान्दारी रूपमा प्रस्तुत हुन कठिन छ नि, होइन पाण्डेज्यू?
कठिन छ, कठिन छ,
कठिन छ। जस्तो यहाँ व्यवसायी हुनुभयो, प्रमोटर हुनुभयो, यहाँका व्यवस्थापकहरू इमान्दार भएन भने पनि त्यो समस्या रहि नै रहन्छ।
सबैभन्दा ठुलो प्रब्लम।
अब राष्ट्रिय परिप्रेक्ष्यमा सरकार इमान्दार भएन, कर्मचारी तन्त्र इमान्दार भएन भनी एउटा पक्षले मात्रै काम गरेर भएन। नेपालको सन्दर्भमा तपाईँलाई के लाग्छ, कहाँनिर यी जुन मूल्य मान्यताका यी डोरीहरू छन्, यो बढी चुडिने स्थिति कहाँ देखिन्छ पाण्डेज्यू?
एउटा चिज म यहाँलाई अझ थप भनौँ, नेपालको राजनीतिक वृत्तमा रहेका व्यक्तिहरू, कर्मचारी वर्गमा रहेका व्यक्तिहरू को पनि आन्तरिक रूपमा यदि यहाँले देख्नुभयो भने, उहाँहरूको एउटा सर्वेक्षण गर्नुभयो भने, उसको उहाँहरूको बारेमा पनि अध्ययनै त हामीले गरेका छैनौँ। एउटा सरसर्ती हामीले हेर्छौँ, मनुष्य प्रवृत्ति, मानव प्रवृत्तिको उत्पत्ति र मानवको विकास अपराधको निम्ति हुँदै होइन। मानव त आत्मकल्याणको निमित्त नै उत्पत्ति भयो हो, त्यसमाले उहाँहरूलाई पनि होइन। यस्ता परिस्थितिहरू कतिपय यस्ता हुन्छन् जसले बाध्यकारी भूमिका खेल्छ, तर देशमा जस्ता किसिमका परिस्थिति भए, अन्तर्राष्ट्रिय परिस्थितिहरू उत्पन्न भएका छन्, अब यो छिमेकी दुईटा राष्ट्र हाम्रा चाइना र भारतले जुन तरिकाका विकास गरेका छन् त्यसका पनि प्रभाव हाम्रो देशमा पर्न थालेको छ। त्यहाँबाट पनि हामीले एकदम प्रष्टसँग त्यो अनुभव हाम्रो इकोनोमीले त्यो प्रेसर फिल गर्न थालिसकेका छ। त्यो प्रेसर हाम्रो इकोनोमीले फिल गरे हुनाले त्यो प्रेसरलाई थेग्न सकेन भने त राष्ट्र कोल्याप्सै भएर जान्छ, एउटा साह्रै अप्ठ्यारो र जटिल अवस्थामा जान्छ। तर सकारात्मक दृष्टिकोणले के हो भने कर्मचारी वर्गले होस्, राजनीतिक वृत्तले होस्, जनमानसले नै होस्, अब अपराध गरेर खानुपर्छ भन्ने भावनाको त कमी भएको छ र यो निरन्तर हुँदै नै जान्छ। र यहीँनिर गएर हाम्रो एउटा टाइम आउँछ जुन टाइममा यहाँलाई धेरै पनि छैन, मलाई लाग्दैन यस्ता पहल भयो भने हामी छिटै नै एउटा समृद्ध राष्ट्रको रूपमा अघिल्तिर बढाउनको निम्ति अग्रसर हुन्छौँ।
हजुर, जस्तो अब नेपालमा एउटा स्वच्छ व्यवसायको एउटा प्रश्न पारदर्शिता।
हजुर,
अन्तर्राष्ट्रिय कम्पनीहरू जस्तो इनरोन जस्ता कम्पनीहरू पारदर्शी भएनन् र अन्तिम अवस्थासम्म पनि हाम्रो आर्थिक अवस्था सुध्रिनेछ भन्ने गलत सूचना प्रवाह गरेर धेरैको लगानी गयो, कम्पनी डुब्यो होइन।
डुब्यो।
पारदर्शिताको अभाव नेपालमा देखिन्छ भन्ने
प्रश्न त्यही छ। एनरोनको भूमिका झुट बोलेर धेरै दिन टिक्दैन, समाप्तै भयो।
त्यस्ता अरू पनि उदाहरण छन् अन्तर्राष्ट्रिय।
नेपालमा पनि एउटा चिज के हो भने गलत प्रवृत्तिले टिक्छु भन्ने भावना आत्मभ्रम मात्रै हो, त्यो धेरै दिन टिक्दैन। जुन गलत प्रवृत्ति गर्ने कम्पनीहरू छन् उनीहरूलाई पनि राम्रोसँग थाहा छ हामी नसुध्रिकन हुँदैन र उनीहरू सुध्रिने क्रम पनि निरन्तर अघिल्तिर बढाइरहेछन्। हामीसँग कतिपय कम्पनी यस्ता छन्, उहाँहरूको निमित्त हामीले काम गरिरहेछौँ कि असल अभ्यास कसरी गर्ने। यद्यपि उहाँहरूको क्रियाकलाप हामीलाई पहिले थाहा थियो, हाम्रो पक्ष पनि त्यो होइन, हाम्रो काम पनि त्यो होइन। हामीसँग सबै डाटा उहाँहरूले एउटा कन्फिडेन्सियली सेयर गर्नुहुन्छ र त्यो बडा जिम्मेवारीका साथ हामीले त्यो राखेर काम गरिराखेका हुन्छौँ। उहाँहरूको जानकारी हामीसँग छ। एउटा चिज के हो भने गलत बाटोले झुटले हामी टिक्दैनौँ भन्ने ज्ञान सबैलाई छ।
टेक्दैनौँ। बिख रोपेर अमृत फल्दैन।
फल्दैन, कहिले पनि फल्दैन।
हजुर, अब यहाँहरूले जुन आचार संहिता 4-5 वटा मेन बुँदाहरू राख्नु भएको छ, गत वर्ष त्यसमा अलिकति बढी जोड पनि दिनुभयो। त्यसमा एउटा राजनीतिक दलहरूलाई अथवा कसैलाई पनि चन्दा दिँदा टेबल मुनिबाट नदिने र चेकबाटै भुक्तानी दिने।
यसमा पनि यस्तो छ, एउटा हामीले इलेक्सन फन्डिङ भन्ने कुरालाई लिइकन हामी कहाँ एउटा छलफल स्टार्ट भयो र हामीले त्यसमा चाहिँ हामीले सक्रिय रूपमा अघिल्तिर बढ्यौँ।
हजुर,
यसमा के हो भने राजनीतिमा अपराधको सुरुवात तपाईँको यहाँको चाहिँ नि सबैभन्दा पहिला इलेक्सनबाट नै स्टार्ट हुन्छ। इलेक्सनमा मैले कुनै गलत उद्देश्य राखिकन कुनै राजनीतिक पार्टीलाई मैले चन्दा दिएँ भने राजनीतिक पार्टीले त्यो चन्दाको पनि दुरुपयोग गरेर भोट किन्नमा प्रयोग गर्छ। मेरो पैसाको प्रयोग उसले केमा गर्यो त्यो सबैभन्दा ठुलो कुरा हो। त्यस हुनाले हामीले एउटा कुरा के भन्यौँ भने अब हामी यहाँलाई एकाउन्ट पे चेकबाट नै भुक्तानी गर्छौँ। राजनीतिक दललाई चन्दा त दिनुपर्छ, नत्र कसरी संस्था चल्ने।
चल्छ।
राजनीतिक दललाई दिँदा हामी जिम्मेवार के भने एकाउन्ट पे चेकबाट दिएपछि त ब्याङ्क ट्रान्जेक्सन हुन्छ, राजनीतिक दलले पनि ब्याङ्किङ सिस्टमबाट नै काम गर्नुपर्छ। यो हाम्रो एउटा खुला आह्वान उहाँहरूलाई हो। र सँगसँगै हामीले एउटा निरन्तर हामी कहाँ एउटा अध्ययनको क्रममा पनि छ कि इलेक्सन फन्डिङको निमित्त एउटा फन्ड बनाएर सारा व्यवसायीले चन्दा त्यो फन्डमा दिने, त्यो फन्डले राजनीतिक पार्टीलाई दिने र निरुद्देश्य रूपले दिएपछि कुन पार्टीलाई मेरो चन्दा गयो भन्ने पनि ज्ञान भएन भने नेपालमा चाहिँ नि यो अपराधको चाहिँ नि एउटा सबैभन्दा ठुलो ठाउँबाट अन्त हुन्छ। किनभने योपल्ट हामीले त्यो भनेपछि के थाहा पायौँ भने राजनीतिक पार्टीको चन्दा भनेर माग्न आउने कतिपय फेक मान्छे पनि हामीले भेटायौँ। त्यो गलत प्रवृत्तिका मान्छेहरूले पनि त्यस बखतमा आएर गलत काम गर्दो रहेछन्, जो राजनीतिक दललाई पनि थाहा छैन, हामीलाई पनि थाहा छैन। त्यो प्रवृत्तिहरूको अन्त हुँदो रहेछ। र इमान्दारीले भन्नुपर्दा यो गतको इलेक्सनमा हामीलाई राजनीतिक रूपमा, आर्थिक रूपमा त्यसरी प्रेसर चाहिँ नि राजनीतिक दलबाट आएन। स्वच्छ एकदमै राम्रोसँग राजनीतिक चुनाव भएको हो, त्यसमा हामीले भन्नमा कुनै अत्युक्ति ठान्नु पनि हुँदैन।
हजुर, अर्को अब अहिले व्यावसायिक सिन्डिकेट होइन, नाफा राजनीतिक आडमा भ्रष्टाचारमा मुनाफाखोरी यहाँहरूको पहल यो छ। अब यस सिन्डिकेट त बारम्बार सरकारले पनि नहटाउन सकेको अवस्था छ, खास गरी यातायातमा होइन। अब यसतर्फ यहाँहरूको पहल कति सार्थक देखिएको छ?
एउटा के हो भने यो सिन्डिकेट भने त गैर कानुनी कार्य भयो। यसलाई अब यो गलत कार्यको निमित्त त एनबीआईले को पहलले त्यहाँ त्यति ठुलो रोल गर्न सक्दैन। पहिला त त्यहाँ रोक्नै जाने भन्ने हाम्रो काम होइन।
सोझै रोक्नै जाने कुरो भएन भन्नु भएन। हजुर,
हाम्रो कुनै हामी कानुनको अधिकार हामीसँग छैन। हामी त मान्छेलाई मोरली बुस्ट गर्ने, मनोवैज्ञानिक तरिकाले उहाँहरूसँग काम गर्ने, उहाँलाई वातावरण सिर्जना गरिदिने, सहकार्य गर्ने, अघिल्तिर बढ्ने। अब यो त राज्यको जिम्मेवारीको कुरा हो कि यो कार्टेलिङलाई कसरी कन्ट्रोल गर्ने, किनभने त्यो त पूर्णत गलत गैर कानुनी कार्य नै हो।
जस्तो सर्वसाधारणलाई सचेत बनाउन पनि एनबीआईले केही भूमिका खेल्न सक्छ नि, हैन?
गर्नुपर्छ।
गर्नुपर्छ,
अब के भने एउटा लेभलमा यहाँले यहाँसँग राम्रा पहलका डकुमेन्ट नभइकन, अध्ययन नभइकन, तपाईसँग एउटा उदाहरण नभइकन तपाई सर्वसाधारणको सामुन्नेपट्टि ओपन भएर जाँदा त्यसले तपाईलाई नेगेटिभ नै काम गर्छ। त्यस हुनाले हाम्रो उद्देश्य हो समाज परिवर्तनको निमित्त काम गर्ने, व्यावसायिक समाजको परिवर्तनको निम्ति, र त्यसको निम्ति धेरै ठुलो प्रचारमा आएर अघिल्तिर आएर बसेर काम गर्नुपर्ने आवश्यकता होइन। निरन्तर काम गर्ने हो, सक्रिय काम गर्ने हो, प्रभावकारी भूमिकाको साथ काम गर्ने हो। त्यो हामी एनबीआईले गरि नै रहेछ।
गरि नै रहेको हुन्छ। अर्को एउटा केही दिन अगाडि एउटा तथ्याङ्क, ग्लोबल एउटा स्ट्याटिस्टिक्स आयो, एउटा तथ्याङ्क हैन, नेपालबाट सन् 2003 देखि 2012 सम्म 7 अर्ब डलर अवैध रूपमा बाहिरियो। यसले पनि नेपाली व्यवसाय क्षेत्र त्यति स्वच्छ छैन, अझै प्रदूषित छ भन्ने देखिन्छ नि, हैन? हुन त यो जसले पनि पठाउन सक्छ, व्यवसायीले मात्रै पठाउने कुरो आएन, बाहिर विदेशबाट
अब एउटा चिज के हो भने अहिले अब छिमेकी मुलुक पाकिस्तानमै भनौँ, अब हाम्रो छिमेक भनौँ या हाम्रा सार्कको मेम्बर पाकिस्तानमै पनि त्यत्रो ठुलो आतंकवादी बहुतै निन्दनीय एकदम गलत घटनाहरू भए। अब यो एउटा प्यारलल इकोनोमी चाहिँ नि यो हरेक कन्ट्रीमा डेभलप भइरहेछ, त्यो आतंकवादको निमित्त भइरहेछ, ड्रग्सको काम गर्नेवालाहरूको भइरहेछ, सुनको लुकाउने, सम्पत्ति लुकाउने भन्दा पनि यो सुनहरूको काम गर्ने मान्छेहरूको यस्ता प्रवृत्तिहरूले पनि यसलाई प्रोत्साहित गरेको छ।
अथवा सम्पत्ति लुकाउने। हजुर
र यो करेन्सी फ्लाइट हुने जुन हो, यहाँबाट अब डलर जाने या नेपालीहरूले आफ्नो लगानी बाहिर लग्दा त डलरमा लगे भन्ने होला।
हजुर हजुर
त्यो के हो भने यो राज्यले परिस्थितिहरू, राज्यका परिस्थितिहरू सकारात्मक अवधारणा नदेखिएपछि अब ग्लोबल सिनेरियोमा कोही मान्छे कुनै कन्ट्रीमा बसिराख्छ या त्यहाँ व्यापार गरिराख्छ भन्ने होइन। जस्ता किसिमका परिस्थिति यहाँ राम्रो परिस्थिति भयो भने यहाँ सबै आउँछन्। यो राम्रो परिस्थितिको सुरुवात भयो, त्यसमाले हाइड्रो पावरमा इन्भेस्टमेन्ट आयो, यहाँ सिमेन्टको इन्भेस्टमेन्ट आइरहेछ, यहाँ मान्छेहरू होटल लाइनमा इन्भेस्टमेन्ट गरिरहेछन्, विदेशी लगानी आइरहेछ। त्यसलाई हामीले त्यो दृष्टिकोणले हेर्नु पर्यो। हामीले हेर्दाखेरि के हेर्नु पर्यो भने देशमा सकारात्मक इन्डेक्सहरू आएको हुनाले नै विदेशी लगानीको वातावरण बनेको छ र विदेशी लगानी र स्वदेशी लगानीको थप प्रोत्साहन भएको छ। अब बत्ती आउँछ, इनर्जीको एउटा स्रोत मात्रै हुन्छ है, हामी कहाँ लेबरको प्रब्लम छैन, हामी कहाँ चाहिँ नि त्यस्तो ठुलो अपरेसनल कस्टहरू छैन, हामी कहाँ ह्यासल्स छैन, हामी इजी मार्केटिङ छ भन्ने बित्तिकै त यो देशमा लगानी आउन थाल्छ।
हजुर
जसको ज्वलन्त उदाहरण त यही एक वर्षको बिचमा त म्याक्सिमम लगानी यहाँ आएको छ।
आएको छ।
त्यसमाले म के भन्छु यस कुरामा पनि वातावरण सिर्जना गर्ने मात्रै हो। अब यो कुन तथ्याङ्कमा कति अरब कहाँ गयो के भयो भन्नुभन्दा पनि एउटा चिज हामीले के हेर्नुपर्छ भने हामीले हाम्रो प्लेटफर्म एकदम सफा राख्नुपर्छ र जसलाई हामी निमन्त्रणा गर्छौँ खुला हृदयले गर्नु पर्यो। उसले आएर यहाँ लगानी गर्छ, उसले करेन्सी लिएर आउँछ, उसले यहाँ व्यापार विस्तार गर्छ, यो देशको उन्नति त्यसैमा छ।
अहिले नेपालको सन्दर्भमा यहाँहरूले हेर्दाखेरि जस्तो सम्मेलनमा एकजना प्रमुख वक्ता महेन्द्र स्टिलका गुप्ताजीले, उदय गुप्ताजीले यो नैतिकता इमान्दारी भन्ने आफूले आफैलाई मूल्याङ्कन गर्ने
हजुर, सही कुरा, सही कुरा, सही कुरा।
भन्नुभयो।
एउटा चिज के हो भने हामीले दक्षिण अफ्रिकामा जाँदाखेरि पनि हामीले त्यहाँ Ethics Institute of South Africa भन्ने एउटा संस्थामा हामी गएर त्यहाँबाट हामीले धेरै कुरा सिकेर पनि आयौँ।
हजुर
मैले अघि पनि यहाँलाई एउटा कुरा भने, यहाँले जुन कुराको सार्वजनिक प्रतिबद्धता व्यक्त गर्नुहुन्छ त्यो कुरामा यहाँ अडिग भएर बस्नुहोस्।
हजुर
त्यो यहाँकै इथिक्स भने मोरल भने त्यही नै हुन्। बाँकी कुरा त राज्यका कानुनले, परिस्थितिले नै तपाईँलाई समाजका नियम कानुनहरूले जुन चिजलाई प्रतिबन्धित गरेका छन् त्यो कार्य नगर्नुहोस्, त्यही हो इथिक्स, त्यही हो असल। र महेन्द्र स्टिलका चाहिँ नि उहाँले उदय गुप्ताजीले जुन कुरा भन्नुभयो यो आत्ममूल्याङ्कन होइन कि तपाईँले कम्पनीभित्रमा तपाईँले घोषित परिस्थितिहरू पोलिसीहरूलाई 100% इम्प्लिमेन्टेसन भएको छ कि छैन त्यसको निमित्त निरन्तर क्रियाशील रहिराख्ने हो, त्यसको फिडब्याक लिइराख्ने हो, त्यसैले तपाईँको विकास गर्छ भन्ने कुराको मेसेज हो। र त्यही नै राम्रो है इथिक्स हो, त्यही नै मोरल हो हाम्रो।
हजुर। जस्तो अघि यहाँले भन्नुभयो जस्तै अब एउटा नयाँ पिँढी, न्यू जेनेरेसन आउँदैछ, आइरहेको छ, बिस्तारै आइरहेछ, सरकारी सेवामा पनि आइरहेछ, व्यवसायको क्षेत्रमा नि आइरहेछ।
आउनु
त्यसलाई नेतृत्व लिन केही समय लाग्ला होइन पाण्डेज्यू?
अहिले जुन नेपालका व्यवस्थापकहरू छन्, अब व्यवसाय सुरु नै गर्ने एउटा एक थरी हुनुभयो प्रमोटरहरू, त्यो व्यवस्थापकीय जुन हाम्रो एउटा समूह छ त्यो कति दक्ष र इमान्दार जस्तो लाग्छ यहाँलाई पाण्डेज्यू? अब किनभने त्यसले पनि यो राष्ट्रिय व्यावसायिक पहल अभियान, स्वच्छ व्यवसाय पहल अभियान त्यो मात्रै होइन, त्यो अन्तर्गतका अन्य जुन जनशक्ति हुन्छ त्यसको पनि भूमिका रहन्छ। कस्तो छ अहिले?
मैले बडा इमान्दारी साथ म यहाँलाई एउटा कुरा जानकारी गराउँछु। म पछिको जेनेरेसन, म जुन जेनेरेसनमा छु त्यस पछिको जेनेरेसन जुन हो त्यो बडा क्यापेबल छ, बहुतै दूरदृष्टि छ, बहुतै राम्रो उहाँहरूसँग भिजन छ, बहुतै राम्रो लक्ष्यको साथ काम गर्ने एउटा ऊर्जा पनि छ र त्यो वातावरणमा उहाँहरू अघिल्तिर बढी पनि रहेछ। केही सकारात्मक इन्डेक्स देखेका छन् भने त्यो हाम्रो जेनेरेसनको पालाले होइन, यो कमिङ जेनेरेसन जुन आउने आइराखेका जुन जेनेरेसन छन् या मैभन्दा पछिको जुन जेनेरेसन छन् तिनैले यो कुराको एउटा सकारात्मक भूमिका यो देशमा खेलिरहेछन्। र मैले विश्वासको साथ भन्छु, नेपालमा, नेपालको व्यवस्थापनमा, व्यावसायिक क्षेत्रमा, कर्मचारी क्षेत्रमा, राजनीतिमा पनि युवा वर्ग साह्रै नै एनर्जेटिक, साह्रै नै भिजन भएको, साह्रै नै जवान प्रवृत्तिले आएको छ। यो प्रवृत्तिको नेतृत्व आएपछि यो देशको कायाकल्प हुन्छ। यसमा हामी ढुक्क भएर बसे हुन्छ, कहीँ पनि शंका गर्ने ठाउँ छैन।
हस् हस् पाण्डेज्यू, हामी आशा गरौँ नेपालको अब नयाँ जेनेरेसनले आएपछि अझ हामी स्वच्छ रूपमा अगाडि बढ्छौँ। नेपालको व्यावसायिक जुन यहाँहरूको पहल छ, एनबीआईको पहल छ, त्यो पहल धेरै सफल होस्। नेपालको व्यवसाय क्षेत्र, हरेक क्षेत्र एउटा निष्पक्ष, इमान्दार, पारदर्शी, प्रतिबद्ध, स्वाभिमान भएर अगाडि बढ्न सकोस्। यहाँहरूको अभियान पनि सफल होस्। हामीसँग कुराकानी गर्ने समय दिनुभयो, महत्वपूर्ण समय र विचारका लागि यहाँलाई धेरै धन्यवाद पाण्डेज्यू।
हस्, धन्यवाद।
त आदरणीय दर्शकहरू, अहिले हामी कुराकानी गर्दैथ्यौं राष्ट्रिय व्यावसायिक पहलका सचिव, नैतिकवान व्यावसायिक अभ्यास अभियानका संयोजक सरोज पाण्डेज्यूसँग खास गरी नेपालको अहिलेको व्यवसायको अवस्था, यसलाई स्वच्छ रूपमा अगाडि बढाउन उहाँहरूको प्रयास गर्नुपर्ने सरकारको भूमिका, निजी क्षेत्रको भूमिका लगायतका विषयमा हामीले कुराकानी गर्यौं। हाम्रो कुराकानीको निर्धारित समय सकियो। यो कुराकानीमा मलाई सघाउने प्राविधिक मित्रहरूलाई धेरै धन्यवाद दिँदै आजको बीज टक कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते।